70 हेक्टरभन्दा बढी जमिन भारतले ओगटेको छ। हाम्रो चाहना के थियो भने अब यो देशको भ्रष्टाचारमुक्त समाज बन्छ, यो देशमा सुशासन कायम हुन्छ, गरिबहरूले यो देशमा बाँच्न पाउँछन्, खान पाउँछन्, अब यो देशमा रोजगार कायम हुन्छ। हाम्रा दिदीबहिनी दाइभाइहरू जो विदेशमा गएका थिए ती नेपालीहरूले अब नेपालमा रोजगारको ग्यारेन्टी हुन्छ र हामी बसेको ठाउँमा हामीले लाल पूर्जा पाउँछौँ र अब केही गरेर भए पनि हामी रोजगारको सुरुवात हुन्छ र नेपालमा सुशासन कायम हुन्छ सोचेका थियौँ। हामीले सँगै सोचेका थियौँ कि दुई तिहाईको सरकारले यो देशको राष्ट्रिय स्वाधीनताको विषयमा 70,000 हेक्टरभन्दा बढी भारतले कब्जा गरेको जमिनमा अब नेपालका सेना परेर हामी नागरिकलाई आह्वान गर्छ र हामी त्यहाँ गएर लड्न तयार छौँ भनेर बसेका थियौँ। तर यो सरकार यो देशको सबैभन्दा ठुलो समस्या, जसले मत दियो, जसले कर तिर्यो, जसको मत चाहिँ वैध भयो, जसको कर वैध भयो, आज त्यो नागरिक बसेको जमिन आज अवैध भयो। कि यदि यो नागरिक बसेको कर र मत अवैध भयो, मत वैध हो भने, यो यदि अवैध हो भने बालेन सरकार तिमी पनि अवैध हौ, किनकि हाम्रो मतबाट तिमीलाई गरिरहेका छौ।